गुड मर्निङ, नमस्ते, सेवा सेवाहरू सबैमा। अनि म चाहिँ आज बाख्रा पुऱ्याउनु गएको कि बिहान बिहानै। अनि पाठाहरू किन्नु भएको थियो हाम्रोबाट हिलेमा काकीले। अनि तान्छु आउँदैन, कतिचोटि सुत्यो सुत्यो बाटोमा, अब थपक्कै सुति जान्छ। आउने हिँड्दा हिँड्दा थपक्कै सुति जान्छ। हिँड्ने हिँड्ने अहिले त हिँड्न। जाऊ यहाँ अटो चढ्ने हो कि, यहाँ अटो चढ्ने तिमीहरू, अनि हिले जाने। ऊ सुत्यो, कस्तो खालको होला, जानै मानेन जानै मानेन हाम्रो बाख्राहरू त। ल काकी यो अटोमा आउँदैछ तपाईँहरूको पाठा। अब पाठा त हौ काका, सुतेको सुतेकै सुतेको सुतेकै हिँड्नै नमानेको हौ जाने। ए नकर न, यो अटोमा चढ्नु पाउँछ सब त। बाई बाई हो, बाई बाई। कसरी कसरी राख्नुहुने काका?
नवीनले बर्खास्त बनाउनु पर्ने छ क्या, हालिदिउँ बनाएर किलोमिटर पुऱ्याएर लिएर आउनुपर्ने।
ए अँ, अस्ति नै चाहिँ के खोल्नु भएको नि?
अस्ति 25 जति पनि सक्यो, अब कति खाएको छैन फेरि।
अटो चाहिँ कुदाउनु नि साह्रो। हाम्रो नवीनले चाहिँ कसलाई बेचेको रहेछ?
उसले उता चोक्रो
अस्ति हिलेमा देखेको जस्तो लाग्यो अटो त।
चोक्रोको भाइले हो, हात्ती खाएको चाहिँ रहेछ त्यत्तिकै देखेको।
हो
ए हात्ती खाएको त भिगेछ कि ट्रान्जिट के रहेछ नि ट्रान्जिट हो त्यति यता प्योरले
अँ, ए ट्रान्जिट चोक लेखेको छ भेरीको। ऊ हेर्नु नि कस्तो सुतेको पो त, मान्दै नमानेको।
आइज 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 आइज, अलिक खेल्नुपर्छ कि,
लु बाई बाई जा। हो नमानेको हौ। आमामा, म त ऊ तल त बोक्दै लिएर आएको, एउटा एउटा गर्दै। लु बाई बाई।
आइज आइज। बानिदिन्छु म
लु हेर्नु नि नमानेको, मान्दै नमानेको आउनुलाई, जान भनेको।
त्यो त
लु गयो बाख्राको पाठा।
बाख्रा गयो अब हिले,
नमानेको काका, थम्ता बसेको होइन।
तिनीहरूलाई हिले जानु जुरेको रहेछ नि त।
माउ पाल्नुहुन्छ होला, काटी खाँदैन होला।
दाम्लो पनि ल्याइदिनु पर्ने कि उतै होस्,
अब तपाईँ त कहिले आउनुहुन्छ होला?
म त लाग्छ नि 4-5 दिन।
आउँछ उतै लिएर जानु, अनि लिएर आउँदा ल्याउनु नि त। फेरि काकाले नाम ल्याउनुहुन्छ हुँदैन? ल
कति कति पर्ने रहेछ हौ, दाम कम भएको छैन होइन?
अह, खै आमाले भन्दैछ, भन्नु त कुनि के गर्छ,
कति भन्दैछ
कति जति पर्ला यसो गेस गर्नु त।
खै कति भन्नु। अरे यिनीहरूको बेला पनि के हो 4500 र 5000मा आम्मामामा त्यो त साह्रै लोभ लाग्दो थियो, सस्तो पाएको थियो
तर यो त ठुलो ठुलो हुन्छ, यिनीहरू पनि ठुलो हुन्छ, ठुलो हुन्छ।
हो। कति महिना हो यिनीहरू? तिनीहरू त 6 महिना पुगेको थियो, 4 महिना
4 महिना पुरा भएको।
तिनीहरू त 6 महिना भएको रहेछ कि। आम्मामा दुध खाइरहेको थियो नौको
6 महिनामा त यिनीहरू नि बढ्छ नि त, ठुलो हुन्छ। लु जानुहोस् ल।
बास्केट त भन्नै पऱ्यो। ल।
ल काका, हामीलाई चाहिँ बहिनीले पर आज खुर्पानी टिपेर बेच्ने अरे, अनि साथी बोलाएको थियो कि, अनि म जाँदैछु। काकी अघि गइसक्नुभयो। यहाँबाट चाहिँ हाम्रो घर उता देख्छ बाटो। हात यस्तो छ, झार्नु थालेको हात त बिर्सेको। पानी पर्दैछ हाम्रोतिर चाहिँ, सिम सिम सिम। दिउँसो खन्नु जानुपर्ने भन्दै थियो, पानी पऱ्यो भने त जाँदैन होला। चिसो चिसो छ मौसम न्यानो। हाम्रो चाहिँ खुर्पानी बटुल्ने काम हुँदैछ। कति कुटो कुटो खुर्पानीले। ए इन्दु काकी माथि काकी उमेले माथिबाट झार्दै हुनुहुन्छ होइन।
भन न, अहिले भरे मलाई नि खुर्पानी खानु आउनु है।
खुर्पानी चाहिँ ठुलो ठुलो चाहिँ सबै फुटेछ।
खुर्पानी चाहिँ हाई ठुलो ठुलो फुट्यो, यी यस्तो किराले खाएछ।
ऊ यता छ, यो चाहिँ हाम्रो घर लाने यो चाहिँ बेच्नु लाने। ऊ यहाँ खुर्पानीको धनी ऊ यहाँ पर कुनामा टिप्दैछ, पाल थापेको सबै भुइँमै। ल यस्तै छ ए। अब टिप्ने, अनि हामीलाई चाहिँ चटपटे खुवाउँछ अरे।
खुर्पानी टिपेर
खुर्पानी बेचेर हौ, खुर्पानी बेचेर पछि पैसा आउँछ अरे, अनि चटपटे खुवाउँछ अरे। होइन काकी? त्यही छ नि हाम्रो शर्त कि के हौ?
हामीलाई जिउ चाहिएन।
ड्यु खुवाउँछु भन्छ नि, ड्यु चाहिँदैन भनेको। अब म चाहिँ खेतमा गएको अघि चाहिँ के भन्छ बहिनीको खुर्पानी टिपेर झारेर झारेर टिपेर अनि माथि पुऱ्याउनु गयौँ। त्यो भिडियो खिच्नु पाएन कि, हतार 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 भयो। अनि खेतला जानुपर्ने, अनि अझ चाहिँ खन्नु जानुपर्ने। यो चाहिँ हाम्रो घर यतापट्टिको खोला। अनि सबभन्दा ठुलो चाहिँ गुराँसको रुख थियो यो होइन। अनि अस्ति यहाँ माथिबाट रुख लडाउँदाखेरि ड्याममै झरेछ, फुटेछ। आज खेताला जानु ढिलो भयो। उता चाहिँ हाम्रो पानीको मुहान छ। अब खेताला जाने। ऊ पारि हाम्रो घर। के भयो फोनलाई क्लियरै देखाउँदैन। पहिला त सबै ट्याप्पै थियो रुखले गर्दा, अहिले त यताको नि रुख काट्यो, ओह उताको नि रुख काट्यो, अनि हिँड्नु सजिलो भएको छ, डर लाग्दैन खोलामा। गर्मी भयो। आज कसरी खन्नु भइरहेछ, हिजो दिनभरि दाउरा चिरेको, कस्तो गल्दो रहेछ दाउरा चिर्दा त। ल यता त म दुईचोटि आइसक्यो, अघि बिहान पनि आएको होइन, पाठाहरू पुऱ्याउनु। अनि जाँदैछु। यो चाहिँ काकीको घर। अनि अब यहाँ काकीलाई बोलाउनु पर्ने हुन्छ, हुनुहुन्छ हुनुहुँदैन। काकी जाउँ, मार्छ होला नि त। काकीको पनि मस्त फुल फुलेको छ नि, बाहिर राखेर सबै कस्तो राम्रो छ यो फुल। आमामा नि फुलहरू, यो राति बास्ना आउँछ अरे यस्तो फुल। सानो गुलाब, अर्को नि त्यो सानो गुलाब कहाँ गएछ, छैन त यहाँ त। घन्टी फुल, दुईवटा फुल फुल्छ यसको यहाँ। हजुर इन्दु आएको छैन, जानुभयो? कस्तो मजा देखेको हाम्रो काकी काकाको घर हो। तपाईँको स्ट्रबेरी सरगम सुगम स्ट्रबेरी फलेर अब कसले खान्छ? नुमा दिदीले खान्छ होला यो। हजुर कति धेरै रहेछ त, घाँस छैन भन्नुहुन्छ त नि। छैन छैन घाँस छैन भनेर ऊ
उसो गुस्याउनु पर्ने कहिले फेर्नु
भोलि
पढिदिएको खन्ते यहाँनिर
ऊ हाम्रो काकीको गाई गोरु कति चिल्लो छ हौ यो त।
कुद्दै आएको नि त घाँस लिएर।
खुर्पानी कति ठुलो ठुलो मगमग बास्ना हुने काकी कस्तो छ भनिदिनु न हौ।
मिठो छ, रसिलो छ।
हाम्रो मामको खेदा लगाएको आज।
यो मान्छेको खुर्पाने टिपेर हो बिहान ढिलो आएको।
यहाँ हेर त है कत्रो कत्रो दाना।
कत्रो
यो पो रसिलो रहेछ हौ।
कस्तो मग मग बास्ना आउने खालको रहेछ हौ।
किन खानु?
खाऊ एउटा।
कहाँबाट ल्याएको?
यहाँ मामको
ट्राई एउटा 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 मात्र सबैले खुवाइसकेँ कि मैले, तिमी मात्रै बाँकी छु र।
हुँदैन हुँदैन,
जाउँ।
लिनुहोस् न भनेको।
दिउँसो भरे कुटेर खानुपर्छ नुन खोर्सानीसँग।
चुइगम लिएर आयो कि क्या हो?
कहाँ गयो?
दोकानबाट केही ल्याएन?
म देखिसकेँ। अम्मा धन्यवाद।
मामलाई त छैन, मामलाई छैन,
के अरे
छैन हौ। दुईजना त अघि गएर पो त।
जाँड खानु पाएन अरे उहाँ बौलाइरहेको छ।
ल झोला लगेर
झोला लगेर त
जुङ्गो यो पनि अस्ति माटो बोकेर धोएको छैन।
ढिलो भयो।
घरकै मान्छेलाई त उहाँ
म्याम त रिसाउँदैन कि क्या हो ढिलो आउँदा?
रिसाउँदैन हौ।
उही ढिलो आउँछ होइन।
उही ढुला आउँछ फेरि ढिलो गर्छ क्या मेलोमा।
खै हेरौँ।
लाखाकोमा पनि आराम भएको नि अस्ति।
नुमा दिदी हो,
दुई बेर मागेको
अनि यो चाहिँ म हो, नुमा दिदी हो।
धन्यवाद।
धानको भात।
अब यस्तो
अब हामी चाहिँ हिँडेको। ओ यहाँ आजको धनी धनी हो
खाङ्रालाई सकेकै छैन हौ तर हेर्न
खोर्सानी रोपेँ क्या, पोहोर पनि 5000 कतिको
आजको। अब
कति सयको बेच्यो अरूको?
अनि म चाहिँ यहाँ छु, म नि हिँड्दैछु कोदालो लिएर। यी दुईजना यता अगाडि अगाडि।
फेरि फेरि यता माथि ए यो खनिसकेर रहेछ ल
यहाँ तल पनि रहेछ त।
म्याम
खोर्सानी बारी,
आमा
थुप्रो रहेछ त नि,
खोर्सानी बारी खन्नुपर्छ।
आजको दिनको खन्नुपर्ने
थुप्रो रहेछ पनि, थुप्रो रहेछ त खन्नु पर्ने त।
के
खन्नु
आज
यो अलि भएको छैन नि त,
कहाँदेखि खन्ने?
अलि भएको छैन। उति लामो लामो मात्रै खन्ने, यो दुई घेरा मात्रै छ हामी तर खोर्सानी बारी यो चाहिँ भोलिपर्सि
देखाउँदै हुन्छ मामले।
यो खोर् यो मकै सबै हो।
कस्तो दामी आउँदो रहेछ
होइन। ऊ त्यो लामो
ए यो
हरियाली।
लामो आँखा आएको त छैन।
टुक्रेको भएको चाहिँ पछि खन्ने रहेछ क्या।
कुन चाहिँ खन्ने?
कता कता खन्ने अरे माम?
कस्तो लामो लामो अरे।
आत्तो आत्तो
खन्नु गर्नु बाबा।
आधी आधी। ए आज मैलीमा
यिनीहरू पनि हो नि उता चाहिँ आधी आधी।
मेन भाइ अन्डा चाहिँ उता उता आधी आधी खन्ने। लोका लोका
हेर न खन्दा खन्दै यी मकै उम्रेर भएको छैन। यहाँ चाहिँ एक दुई दिनमा हुन्छ होला हौ होइन।
कना कना एक दुई दिनमा।
ऊ खाँक्रा पस्किएर
किन लाएको? अस्ति बेसार खोइदिएको,
आशा छामा घाँस कति धेरै खोलेर छ। के भन्यो?
भर्खर भात खानु लागेको अरे।
कति धेरै खोले आउनु।
चटकट त झारबारीमा खन्नु लाउनु बाटेको नि यो मामले। खन्दिन है म त।
यही बाख्रालाई उखाल्दै दिनु नि, के खोजी हिँडेको जङ्गल।
यो मामको आज यस्तो झार छ, झार उखाल्नु थिएन।
उता उता गएको
उता ऊ कराउँदैछ मकै उखाल्दै।
उसको भर्खर रोप्दैछ काँक्रा, हेर न त्यहाँ।
यो यो यो
लु एक घन्टा चाहिँ हे गर्नु।
भयो